डडेलधुराका कांग्रेस प्रतिनिधिले लगाए शेरबहादुर देउबा विरुद्ध मुर्दाबादको नारा। देउबा पक्षको निष्कर्ष पहिलो चरणमै नतिजा नपरे सभापतिमा जित्न मुस्किल। कांग्रेस महाधिवेशन स्थलमै गगन थापा र विश्वप्रकाश शर्माको पक्षमा भयो नाराबाजी। ड्रममा भोट हालेर फर्किएका शेरबहादुर देउबा फेरि सुटुक्क मतदान स्थलमै छिरे। कांग्रेसको महाधिवेशन मतदान ढिला हुँदा प्रतिनिधि बने आक्रोशित। कांग्रेसमा वंशजको ओह्रालो यात्रा लाग्दै। भोट मागेर शेरबहादुर देउबा फर्किएपछि भिरकिटी मण्डपमा नेता शेखर कोइरालाको प्यानल। शेरबहादुर देउबा पहिलो चरणमै सभापतिमा विजयी हुनुहुन्छ नेता गृहमन्त्री बालकृष्ण खाँड। मतदान सकिएपछि कांग्रेस प्रतिनिधिलाई नेता रामचन्द्र पौडेलको चियापानको कार्यक्रम भोलि बिहानलाई गरे निम्तो। युवा नेताहरूलाई सघाएको भन्दै जताततै भयो हाई हाई। हार्ने निश्चित भएका शेरबहादुर देउबाले महाधिवेशनमा मच्चाए भाँडभैलो। मत हालेर फेरि छिरे मतदान स्थल, मच्चियो हाहाकार। म पहिलो चरणमै विजय नभए दोस्रो चरणमा सबै मिलेर शेरबहादुर देउबालाई पराजित गर्छौं प्रकाशमान सिंह। मतदान केन्द्र ढुकेरै बसे प्रधानमन्त्री शेरबहादुर देउबा। मतदाता प्रभावित पार्न खोजेको गम्भीर आरोप। अहिलेको नेतृत्व असक्षम हुँदा सभापतिमा उठ्नु पर्यो नेता प्रकाशमान सिंह। अन्ततः मत हालेर फर्केका शेरबहादुर देउबा फेरि पनि मतदान स्थलमा छिरेपछि मच्चियो भाँडभैलो। र आफ्नै गृह जिल्ला डडेलधुराका कांग्रेस प्रतिनिधिले लगाए देउबा विरुद्ध मुर्दाबादको नारा। देउबा भए मर्नु न बाँच्नु। यता भने कांग्रेस महाधिवेशन स्थलमा गगन थापा र विश्वप्रकाशको पक्षमा नाराबाजी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरु यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गरी जोडिन पनि नभुल्नुहोला। दर्शकबिन, कांग्रेसको बागडोर सम्हालिरहेका प्रधानमन्त्री शेरबहादुर देउबा यति बेला हार्ने निश्चित देखिरहेका बेला उनकै गृह जिल्लाका नेताहरूले शेरबहादुर देउबा निकै भीषण आन्दोलन र नाराबाजी गरेका छन्। डडेलधुराका प्रतिनिधिहरूले कांग्रेस प्रतिनिधिहरूले देउबा विरुद्ध मुर्दाबादको नारा लगाएका हुन्। नेपाली कांग्रेस डडेलधुराका प्रतिनिधिले कांग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउबा विरुद्ध भीषण नाराबाजी गरेका हुन्। देउबाको गृह जिल्ला डडेलधुराका प्रतिनिधिले सोमबार दिउँसो राष्ट्रिय सभा गृहको प्रवेशद्वार अगाडि उनी विरुद्ध मुर्दाबादको नारा लगाएका हुन्। देउबाले राष्ट्रिय सभा गृहभित्र रहेको मतदान केन्द्रमा मतदान गरेर बाहिर निस्किने क्रममा उनी विरुद्ध भीषण नाराबाजी गरेको हो भने त्यसक्रममा प्रहरीले बल प्रयोग गरेर देउबालाई सुरक्षित स्थानमा सार्नु परेको थियो। डडेलधुराका एक प्रतिनिधिले देउबालाई जुत्ता प्रहार गर्ने योजना रहेको समेत सुनाएका छन्। डडेलधुरामा क्रियाशील सदस्यता र प्रतिनिधि छनौटमा विवाद रहेको थियो। डडेलधुराका कांग्रेस सभापतिका नेता कार्यकर्ता कांग्रेस केन्द्रीय कार्यालय सानेपामा धरना बसेका बेला देउबा पक्षले एकलौटी जिल्ला अधिवेशन गरेको उत्तर पक्षले आरोप लगाएको छ। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत अहिले मतदान चलिरहेको छ। राष्ट्रिय सभा गृह र भिरकिटी मण्डपमा मतदान स्थल राखिएको छ भने बिहान 8 बजेदेखि गर्ने भनिएको मतदान मतपत्र छपाईमा भएको ढिलाइले दिउँसो 12 बजेपछि मात्र सुरु भएको जानकारी बताइएको छ। कांग्रेसको सभापतिमा वर्तमान सभापति शेरबहादुर देउबाका साथै नेताहरू शेखर कोइराला, प्रकाशमान सिंह, विमलेन्द्र निधि र कल्याण गुरुङले उम्मेदवारी दिएका छन्। दर्शकबिन, कांग्रेस महाधिवेशन स्थल भिरकिटी मण्डप अहिले फरक दुई दलको चुनावी मैदान जस्तो देखिएको छ। खास गरी सभापति शेरबहादुर देउबा र अर्का प्रत्याशी डाक्टर शेखर कोइरालाका समर्थक बीच भिरकिटी मण्डप स्थित सडकमा नाराबाजी चलिरहेको छ। महाधिवेशन स्थल स्थित भुर्कुटी मण्डपमा महाधिवेशन प्रतिनिधिहरूले फरक प्यानलबाट महामन्त्रीमा उठेका विश्वप्रकाश शर्मा र गगन थापाको समर्थनमा नाराबाजी गरेका छन्। सभापति शेरबहादुर देउबा राष्ट्रिय सभागृह स्थित मतदान स्थलको गेटमा बसेर भोट मागिरहँदा कोइरालाका समर्थकहरूले सडकमा नाराबाजी गरेका थिए। कांग्रेसको नेतृत्व फेर्नै पर्ने तर्कसहित उनीहरूले नाराबाजी गरेका हुन्। नाराबाजी र प्रदर्शन बढ्दै गएपछि प्रहरीले तिनै मतदान स्थलतर्फ भिडलाई अगाडि बढ्न नदिई सडकमै बार तेसाएर राखेको छ। दर्शकबिन, अन्तत यति बेला कांग्रेसको महाधिवेशन स्थलमा गगन थापा र विश्वप्रकाश शर्माको लागि नाराबाजी भएको छ।
दर्शकबिन, यसैबीच यता काङ्ग्रेसमा वंशजको यात्रा ओह्रालो लागिरहेको छ। दक्षिण एसियामा फस्टाउँदै आएको वंशजवाद नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनसँगै ओह्रालो लागेको छ। काङ्ग्रेसको अघिल्लो पुस्ताका नेता बीपी गणेशमान, गिरिजा प्रसाद र महेन्द्र नारायण निधिका सन्तान यति बेला चुनावी मैदानमा छन्। राजनीतिको मियो बन्न सक्ने उनीहरू उल्टै पार्टीभित्र अस्तित्व जोगाउने सकसमा देखिएका छन्। कृष्णप्रसाद कोइराला तिका तीन सन्तान मातृका बीपी र गिरिजा प्रसाद कोइराला नेपालको प्रधानमन्त्री बने। बीपी चाहन्थे उनका जेठा सन्तान प्रकाश कोइरालाले आफ्नो बिडो थामुन्, त्यसैले उनलाई राजनीति शास्त्र पढाए। माइला र कान्छा छोरालाई जागिर खान सजिलोका लागि प्राविधिक शिक्षा दिलाएका थिए। भयो उल्टो, आँखाका डाक्टर शशाङ्क कोइराला विश्वविद्यालयको पढाइ छोडेर राजनीतिमा होमिए। 13औं महाधिवेशनमा महामन्त्रीको प्रत्याशी हुँदा मतदाताले उनमा बीपीको छवि देखे, अत्याधिक मतले जिताएका पनि थिए। 5 वर्षको कार्यकाल बीपी पुत्र बाहेक महामन्त्रीको पद चापमा उनले सम्झन लायक कुनै नासो छोडेनन् भने 14औं महाधिवेशन आइपुग्दाको यात्रा महामन्त्रीबाट केन्द्रीय सदस्यसम्म खुम्चिनिरहेको थियो। घरकै दुई सदस्य शेखर कोइराला र सुजातालाई समेट्न नसक्नु पदीय हैसियतले पनि डाक्टर शशाङ्कको गम्भीर त्रुटि रहेको थियो। दर्शकबिन, अर्का संस्थापक नेता गणेशमान पुत्र प्रकाशमान दुई पटक काठमाडौँको जिल्ला नेतृत्वमा रहे। आमा र छोरा दुवैलाई चुनावमा टिकट दिलाएका कारण आलोचित गणेशमान सिंहले अन्ततः पार्टीबाटै बहिर्गमन रोज्नु परेको थियो। सभापति र गृह महामन्त्री भइसकेका प्रकाशमानले अध्यक्षको प्रत्याशी हुँदा गुट प्रतिनिधिलाई समेत पूर्णकार दिन सक्नु भएन भने दर्शकबिन, अन्ततः यति बेला काङ्ग्रेसमा वंशजको ओह्रालो यात्रा लागिरहेको अवस्था रहेको छ। दर्शकबिन, यसैबीच यता ड्रममा भोट हालेर फेरि पनि शेरबहादुर देउवा सुटुक्क मतदान स्थलमै फर्किएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा पार्टीको नयाँ नेतृत्व चयनका लागि भइरहेको मतदान क्षेत्रको अवलोकन गरेका छन्। सभापतिका उम्मेद्वार समेत रहेका उनी आफूले मतदान गरेको केही समयपछि फेरि फर्किएर मतदान स्थल प्रवेश गरेर अवलोकन गरेका हुन्। अवलोकनपछि उनी केही बेर मतदान स्थल अगाडि बसेर आराम पनि गरेका थिए। काङ्ग्रेसको जारी 14औं महाधिवेशनमा सोमबार नयाँ केन्द्रीय कार्यसमिति चयनका लागि मतदान भइरहेको छ। 13 पदाधिकारी सहित 134 सदस्य केन्द्रीय कार्यसमिति चयनका लागि मतदान जारी रहेको छ। दर्शकबिन, यसैबीच नेपाली काङ्ग्रेसको नेतृत्व परिवर्तन जरुरी छ भन्दै जोडबल गरिरहेका नेता रामचन्द्र पौडेलले मतदान सकिएपछि काङ्ग्रेस प्रतिनिधिहरूलाई चियाको लागि निम्तो गरेका छन्। नेपाली काङ्ग्रेसको महाधिवेशनकै बीच मैदान छोडेका पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेलले महाधिवेशन प्रतिनिधिलाई सम्बोधन गर्ने भएका छन्। दर्शकबिन, यसैबीच महाधिवेशनमा मत जाहेर गर्न समेत बहिष्कार गरेका पौडेलले मतदान सकिएपछि महाधिवेशन प्रतिनिधिलाई डाकेर आफ्नो धारणा राख्न लागेका हुन्। भोलि 9 बजे बिहान उनले प्रतिनिधिहरूलाई लैनचौर ब्याङ्कोटमा निम्त्याएका हुन् भने पार्टी सभापतिको आकांक्षी रहँदा रहँदै संस्थापन इतर समूहबाट एकल प्रतिस्पर्धीमा आउन सक्ने स्थिति नभएपछि उनले निर्वाचनमा समेत सहभागिता नजनाउने निर्णय गरेका थिए। उनले आफू प्रतिस्पर्धीबाट अलग रहे पनि प्रतिनिधिहरूलाई आफ्नो विवेक प्रयोग गर्न भनेका थिए। उनले लोकतान्त्रिक प्रतिस्पर्धाको आदर्श र मूल्यलाई जोगाउन समेत आग्रह समेत गरेका थिए। पौडेलले भोलि चियापानका लागि निम्तो दिएको उनका सहयोगी खिलाल कार्कीले जानकारी दिएका छन्। पौडेलले निर्वाचन प्रक्रियाबाट आफूलाई अलग राखेपछि सभापति पदमा शेरबहादुर देउवा, डाक्टर शेखर कोइराला, प्रकाशमान सिंह र विमलेन्द्र निधिबीच प्रतिस्पर्धा हुँदैछ। निर्वाचन आधा मात्र पुरा भएको काङ्ग्रेस महाधिवेशनको निर्वाचन समितिका एक सदस्यले जानकारी दिएका छन्। मध्यरातसम्म निर्वाचन जारी हुने बताइएको छ। दर्शकबिन, संस्थापन विपक्ष अर्थात् इतर समूहले एकजना मात्र सभापति उम्मेद्वार तय गर्ने घोषणा गरेका थिए। धेरै अघिदेखि उक्त घोषणा व्यवहारमा उतार्न नसकेपछि संस्थापन इतरबाट उम्मेद्वार प्रतिस्पर्धामा उत्रिएका छन्। दर्शकबिन, संस्थापन पक्ष इतरबाट दुई उम्मेद्वार प्रतिस्पर्धामा उत्रिएपछि कोइराला र सिंह उत्रिएका थिए। त्यसैले पौडेलले आफूलाई चुनावी प्रक्रियाबाट अलग राखेको बताएका छन्। दर्शकबिन, अन्ततः प्रधानमन्त्री शेरबहादुर देउवाले मतदान स्थलमा फेरि पनि भाँडभैलो मचाएका छन्। हार्ने निश्चित लगभग भएका प्रधानमन्त्री शेरबहादुर देउवाले निकै ठुलो घोटला गरेको यति बेला काङ्ग्रेसका नेताहरूले गम्भीर आरोप लगाएका छन्।
दर्शकबिन, अन्तत मत हालेर फेरि शेरबहादुर देउबा किन मतदान स्थलमा छिरे भन्दै यति बेला चर्को आलोचना समेत भइरहेको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाको नयाँ नेतृत्व चयनका लागि भइरहेको मतदान क्षेत्रको अवलोकन गर्ने बहानामा मतदान स्थलभित्र छिरेको गम्भीर आरोप लागेको छ। सभापतिका उम्मेद्वार समेत रहेका उनी आफूले मतदान गरेको केही समयपछि फेरि मतदान स्थलमा प्रवेश गरेर अवलोकन गरेका हुन्। अवलोकनपछि उनी केही बेर मतदान स्थल अगाडि बसेर आराम पनि गरेका थिए। कांग्रेसको जारी 14औं महाधिवेशनमा सोमबार नयाँ केन्द्रीय कार्य समिति चयनका लागि मतदान भएको हो। 13 पदाधिकारी सहित 134 सदस्यीय केन्द्रीय कार्य समिति चयनका लागि मतदान जारी रहेको अवस्था छ भने देउबासहित शेखर कोइराला, प्रकाशमान सिंह, विमलेन्द्र निधि र कल्याण गुरुङ सभापतिको दौडमा यति बेला